नमस्ते, welcome to my channel T Productions. Subscribe गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। तपाईँहरूलाई आज म एउटा महत्त्वपूर्ण जरुरी सूचना लिएर आएको छु। तपाईँहरूमध्ये धेरैजना क्यानाडा अथवा युएसए, युरोप जस्ता देशहरूमा जानको लागि प्रोसेसिङ हुनुहुन्छ होला र प्रोसेसमा हुनुहुन्छ होला र सपना देख्नु भएको होला। तर जाने कसरी, त्यो ठाउँमा पुग्ने कसरी, त्यहाँ पुग्नको लागि तपाईँहरूले धेरै किसिमको चाहिँ मापदण्ड हुन्छन्, ती मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। तर कतिपय साथीभाइहरू दलालको लयलयमा परेर या ट्राभल एजेन्टको लयलयमा परेर, कसैको बहकाइमा परेर, कसैले तपाईँलाई आश्वासन दिएर म भिजा लगाइदिन्छु, म तपाईँको भिजा ग्यारेन्टी गरिदिन्छु भनेर त्यहाँ बार्गेनिङ हुन्छ, त्यो पैसाको लेनदेन हुन्छ भने सावधान, त्यो तपाईँहरूको लागि जोखिमपूर्ण हुनसक्छ। किनकि भिजा जस्तो कुरा कुनै एउटा एजेन्टले, ट्राभल एजेन्टले, कुनै व्यक्तिले लगाउने कुरा होइन। हरेक कुरा भाग्यमा निर्भर हुन्छ। यदि तपाईँको भाग्य बलियो छ भने तपाईँहरूले सब्मिट गरेको डकुमेन्टबाट पनि भिसा पाउन सक्नुहुन्छ। यदि तपाईँको भाग्य राम्रो छैन भने जतिसुकै राम्रो डकुमेन्ट सब्मिट गर्दा पनि तपाईँहरूलाई भिसा नदिन सक्छ। त्यसैले भिसा जस्तो कुरा कुनै एउटा एजेन्टले, कुनै तपाईँको व्यक्तिले, कुनै ट्राभल एजेन्टले लगाउने कुरो होइन। बजारमा अहिले धेरै हल्ला सुनिन्छ, फेक भिजा लगायो फलानाको अथवा फेक भिजा पायो, प्राप्त गर्यो। म एउटा इमिग्रेसन अफिसर भएको नाताले तपाईँलाई के भन्छु भने मेरो अनुभव अनुसार धेरै एजेन्ट दलालहरूले तपाईँहरूलाई चाहिँ फेक भिजा लगाएर फसाएको रेकर्ड छ र हालसालै मात्रै दुई तिनजना महानुभावहरू क्यानाडा जानको सपना बोकेर गएका व्यक्तिहरू आधी बाटोबाट फर्केको छ भिजा फेक भएर। र कसरी भिजा फेक भयो त, किन भिजा फेक भयो त, तपाईँहरूले पनि एउटा आफ्नो खोज्ने छुट्टै बाटो होला। अब तपाईँले क्यानाडा जानको लागि पहिलो कुरा त तपाईँ स्वयं आफै सम्बन्धित देशको चाहिँ एम्बेसीमा अथवा त्यो सर्भिस प्रोभाइडर
VFS जानु पर्यो।
जानुपर्ने हुन्छ र त्यहाँ तपाईँले अनलाइन एप्लिकेसन भरेर एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ र एपोइन्टमेन्ट लिइसकेपछि तपाईँलाई त्यो एपोइन्टमेन्ट दिएको डेटभित्र सबै आफ्नो कलेक्टेड डकुमेन्टहरू सकल डकुमेन्टसहित त्यहाँ
VFS
VSF किन जानु पऱ्यो भन्दाखेरि तपाईँ बायोमेट्रिक हुन्छ, फोटो खिचिन्छ त्यसको लागि। अनि त्यहाँ पैसा बुझाएर तपाईँको चाहिँ सर्टेन एमाउन्ट अफ फिस बुझाएर बायोमेट्रिक गरिसकेपछि, डकुमेन्ट सब्मिट गरिसकेपछि तपाईँलाई एउटा इमेल आउँछ अथवा एउटा चिट, तपाईँको चाहिँ एउटा सानो चिट हुन्छ तपाईँको चाहिँ डकुमेन्ट कलेक्ट गर्नु आउनको लागि। त्यो चिट लिएर तपाईँ स्वयं आफै डकुमेन्ट कलेक्ट गर्न फेरि जानुपर्ने हुन्छ सर्टेन पिरियडपछि, जस्तो कि 14-15 दिन अथवा 20-21 दिन कति लाग्छ त्यो भिसा प्रोसेसिङ, तपाईँलाई मोबाइलमा एउटा मेसेज आउँछ तपाईँको डकुमेन्ट कलेक्ट गर्न आउनु भनेर। अब त्यति बेलासम्म तपाईँहरूको भिसा लागेको छ या छैन भन्ने कुरा ग्यारेन्टी हुँदैन, किनकि यदि कसैले तपाईँलाई भिसा लागेको छ पछि रेडी गर्नुहोस् भन्यो भने सावधान हुनुहोला, तपाईँ ठगिँदै हुनुहुन्छ। किनकि अब जब तपाईँको चाहिँ मोबाइलमा एसएमएस आयो भिएसएफबाट कि तपाईँको डकुमेन्ट कलेक्ट गर्न आउनुहोस्, डकुमेन्ट कलेक्ट गरिसक्दा कलेक्ट गर्ने बेला तपाईँ स्वयं जानुपर्ने हुन्छ र तपाईँ स्वयं गइसकेपछि त्यो डकुमेन्ट जुन पार्सल आएको हुन्छ सम्बन्धित इन्डियाबाट, तपाईँको चाहिँ किनकि क्यानाडाको भिसा इन्डियाबाट लगाउने हो, त्यसरी इन्डियाबाट आएको त्यो पार्सल सिल प्याक हुन्छ, त्यो सिल खोलेको हुँदैन, त्यो सम्बन्धित व्यक्तिले मात्र खोल्ने हो। त्यो सिल तपाईँको आफूले खोल्ने हो। आफूले खोलेर पासपोर्टभित्र आफूले हेरिसकेपछि पासपोर्टभित्र पेस्टेड भिसा छ, अब क्यानाडाको पेस्ट भिसा छ भने त्यसमा 100% तपाईँको भिसा लागेको भन्ने ग्यारेन्टी हुनसक्छ। यदि कसैले त्यो डकुमेन्ट रिसिभ गरेर तपाईँलाई पासपोर्ट मात्र दिएको छ, भिसा लाग्यो है तपाईँको चाहिँ भने त्यसमा 100% फेक भिसा हुनसक्छ। किनकि तपाईँले प्रत्यक्ष त्यो भिसा लागेको जुन आएको डकुमेन्ट, सिल प्याक डकुमेन्ट तपाईँको आँखा अगाडि खोलेको हुँदैन।
त्यो पासपोर्ट कतै लगिएर फेरि डुप्लिकेट भिसा पेस्ट गरेर तपाईँलाई पासपोर्ट दिएको हुनसक्छ। त्यसैले यी कुराहरू आफ्नो आँखा अगाडि भएको हुन् कि होइन भन्ने कुरा पनि तपाईँहरू भ्रममा पर्न सक्नुहुन्छ। त्यसैले आफ्नो पासपोर्ट हात परिसकेपछि त्यो भिजा फेक हो कि होइन भन्ने कुरा तपाईँहरू नर्मल्ली धेरैले छुटाउन पनि सक्नुहुन्न, किनकि दलालले, एजेन्टले तपाईँलाई फसाउनको लागि same to same, same copy of paste visa, pasted भिसाहरू paste गरेर तपाईँको पासपोर्ट तपाईँलाई दिन्छ र पैसा लिन्छ र जान्छ, फरार हुन्छ। अब तपाईँको यात्रामा तपाईँलाई धेरै कठिनाइ हुन्छ, दुःख पाउनुहुन्छ, जेल सजाय पनि पाउन सक्नुहुन्छ यो कारणले। त्यसैले यी कुराहरूबाट सावधानी रहन लागि, यी कुराहरूबाट दुःख नपाउन् भनेर मैले तपाईँलाई आज एउटा मेरो स्क्रिन भिडियोमा दुईवटा फेक भिजा, एउटा फेक भिजा, एउटा ओरिजिनल भिजा र त्यो भिजामा डिफ्रेन्सेस के के हुन्छ, फेक भिजाको चाहिँ फिचर्स के के हो र रियल भिजाको फिचर्स के के हो, रियल भिजा कसरी पत्ता लगाउने र फेक भिजा कसरी छुटाउने भन्ने म 5-6 वटा टिप्सहरू तपाईँलाई दिन चाहन्छु। यहाँ तपाईँलाई देखाएको स्क्रिनमा यो पनि क्यानाडाको भिजा हो। कसैको हातमा पर्यो, यो पासपोर्टमा लगाएर आयो। यहाँ भएको इन्फर्मेसनहरू मैले लुकाइदिएको छु ताकि उहाँको सार्वजनिक नहोस् भनेर। यो एउटा स्याम्पल तपाईँहरूको सूचनाको लागि मैले देखाइरहेको छु। यो क्यानाडाको भिसा हो, कुनै एजेन्टले उहाँलाई भिजा पासपोर्टमा लगाएर दियो। अब यसपछि म तपाईँलाई अर्को फेरि एउटा भिजा देखाउन गइरहेको छु। यो पनि क्यानाडाको भिजा हो। यहाँ पनि मैले इन्फर्मेसनहरू लुकाइदिएको छु, पासपोर्ट नम्बर, नामहरू सबै चिज लुकाइदिएको छु, किनकि कसैको इन्फर्मेसन बाहिर नजाओस् भनेर। यो मेरो एकजना साथीको भिजा हो, जो उहाँ धेरैचोटि आउने जाने गर्नुहुन्छ। यो दुईवटा भिजामा कम्पेरिजन गर्दाखेरि चाहिँ टक्कै थाहा हुन्छ कि कुन चाहिँ सकल हो, कुन चाहिँ नक्कल भिजा हो। यसै क्रममा यो दुईवटा भिजाहरूमा हेर्नुहोस्, त्यहाँ एउटामा म्याप छ र एउटामा फुल छ। जेन्युनमा म्याप छ र फेकमा फुल छ। र त्यसपछि जेन्युनमा के छ, क्यानाडा लेख्ने ठुलो अक्षर छ भने फेकमा सानो अक्षर अथवा पातलो अक्षरले लेखिएको छ। त्यसै गरी जेन्युन भिसामा के छ, होलोग्राम अर्कै छ तपाईँको चाहिँ, अनि फेकमा होलोग्राम अर्कै छ। र जेन्युनमा तपाईँको चाहिँ फेरि अर्को बलको बी छ भने तपाईँको चाहिँ फेकमा भ्यानको बी छ। यसरी अर्को कुरो फेरि तपाईँको चाहिँ जेन्युनमा भिजिटर्स ड्यास बिजनेस भनेको छ भने फेकमा चाहिँ भिजिटर्स मात्र भनेको छ। र यतापट्टि तपाईँको चाहिँ की नम्बरहरू पनि डिफ्रेन्सेस छ, सिधा छ, एउटा बाङ्गो छ। र एज अ होलमा हेर्ने भने फेक र जेन्युन भिजा कसरी थाहा हुन्छ भने तपाईँको ब्याकग्राउन्डको प्याटर्न हेर्नुहोस्, त्यसको चाहिँ तपाईँको चाहिँ ठ्याक्क थाहा हुन्छ। र तपाईँको चाहिँ कसैको तपाईँको हातमा पासपोर्ट पऱ्यो भने खुसी नहुनु होला, पासपोर्टको भिजा एकपल्ट पल्टाएर हेर्ने ट्राई गर्नुहोला र भिसा सकल पनि हुनसक्छ, नक्कल पनि हुनसक्छ। त्यसैले यो भेरिफिकेसन गरेर मात्रै तपाईँको चाहिँ आफू सेफ र कन्फिडेन्ट भएर अगाडि बढ्नुहोला भन्दै म बिदा हुन चाहन्छु।